ल सबैजनाले हेर्नु ल। ल 21 नम्बर हेर्नु, यो त भन्नु नपर्ला है। थाउमुल थुत्को भनेको त निम्न कुरालाई सुनेर फिन्काने भने खाली ठाउँमा आलमाजुन गसुल मिल्ने कुरालाई खोरुसिप्सियो छान्नुहोस् भनेको छ। ल लिसनिङमा सुनौँ के भन्छ पहिला।
21번.
ल।
21번.
ल 21 नम्बर है।
우리.
ल कति नम्बर आयो भन्नु त? उरी भन्दैछ 4 नम्बर। ल यसमा हेर्नु त सुरुमा उबाग छ नि। नर्मल्ली तपाईँहरूले यो उबाग भनेको चाहिँ असिना भन्ने अर्थ लाग्छ र पानीमा लाउने रेनकोट भयो। र उषा भन्ने के त यो त गाई गोठ भयो। र उडी भनेको त यता भन्ने भयो है। अहिलेलाई कति नम्बर? 4 नम्बर। ल अब जाउँ 22 नम्बरमा तलतिर। ल 22मा ल खाल्बी।
갈비. 23번.
ल 23मा हेर्नु त तलतिरपट्टि।
식당은 몇 층에 있어요?
식당은 2층에 있어요.
ल हेर्नु त्यहाँ के भन्दैछ, सिकदाङुन रेस्टुरेन्ट चाहिँ मेचुङै सयो कति तल्लामा छ भन्दा सिकदाङुन इछुङै सयो भनिरहेको छ। कति नमिल्ला लु भन्नु त यहाँ लेख्नु त। एन्सर कति नम्बर हो? कमेन्ट गर्नु त यहाँनिर। सिकदाङुन मेचुङै सयो रेस्टुरेन्ट कति तल्लामा छ भन्दा सिकदाङुन इछुङै सयो। ल इछुङ भनेको दोस्रो तल्ला भन्दा कहाँ छ भन्दाखेरि यहाँनिर छ नि त रेस्टुरेन्ट होइन। ल अब यसै गरी जाउँ 24 नम्बरमा हेर्नु त।
24번. 오토바이를 고치고 있습니다.
ल 24 नम्बर के भन्दैछ भन्दा ओथोबाइरुल भने मोटरबाइक, खोचिदा भने के त मर्मत गर्नु हो नि त। खोचेको इस्युमी त मर्मत गरिरहेको छ अरे भन्दा कति नम्बर मिल्छ? 4 नम्बर। ल
오토바이를 고치고 있습니다. 25번.
ल 25।
이것은 무엇입니까?
ल यो के हो अरे?
이것은 무엇입니까?
1. 식수대입니다.
ल सुरुमा के भन्दैछ भने लेख्दै जाउँ है। सिक्सुदे भनेको त पानी पिउने ठाउँ हो नि त, अथवा टेबल भन्नु।
식수대입니다. 2. 식판입니다.
ल सिकफान खानाको यो ट्रे अथवा यो थालीलाई भन्छ सिकफान।
식판입니다. 3. 배식대입니다.
ल यहाँ के भन्दैछ? थेसिक्ते इम्निदा अरे। थेसिक्ते भनेको त यो खानाहरू खाइसकेर थाल फाल्ने ठाउँ हो नि त। ल खाना खाएर थाल अथवा प्लेटहरू फ्याँक्ने ठाउँ।
배식대입니다. 4. 퇴식구입니다.
ल यसमा पनि फ्याल्ने ठाउँै भन्दा पनि अथवा नर्मल्ली हामीले के बुझ्नु पर्यो भन्दा यो थेसिगु चाहिँ खाना खाएर चाहिँ प्लेटहरू फ्याल्ने जुन एउटा बनाइएको जुन चाहिँ एउटा स्ट्यान्ड टाइपको अथवा लिमिट ठाउँमा चाहिँ बनाएको हुन्छ भने यो थेसिगु चाहिँ नर्मल खुल्ला ठाउँहरूमा जुन चाहिँ थालहरू फ्याल्ने ठाउँ हुन्छ नि, हाम्रो वन के अरे भोज भतेराहरूमा केही कार्यक्रमहरू हुँदाखेरि चाहिँ यो खुल्ला ठाउँको चाहिँ थेसिकगु भयो। थेसिकदे चाहिँ नर्मल्ली भित्र यसो खानाहरू थालीहरू फाल्नको लागि राखिएको स्ट्यान्डहरू अथवा ठाउँहरू बनाइएको ठाउँ हो। ल अहिलेलाई चाहिँ 2 नम्बर है। ल जानुहोस् अब 26।
퇴식구입니다.
ल 26।
26번.
여기는 어디입니까?
ल यहाँ चाहिँ कहाँ हो अरे?
여기는 어디입니까?
1.
ल 공연장।
공연장입니다. 공연장입니다. 2. 운동장입니다. 운동장입니다. 3. 작업장입니다. 작업장입니다. 4. 주차장입니다. 주차장입니다.
ल यसमा हेर्नु त यो चाहिँ कहाँ हो भन्दा यहाँ के छ त? पछाडि कार्यक्रम गइरहेछ नि, कन्जाङ भनेको कन्सर्ट हल, उन्दोङजाङ भनेको यो खेल मैदान भयो, छागपजाङ भनेको कार्यस्थल र यो जबड होला, यहाँ मिस्टेक भएछ, छुछाजाङ भनेको पार्किङ स्थल भइगयो, पार्किङ स्थल। अब भन्नुहोस् एन्सर कति नम्बर भन्दा त यो त कन्सर्ट हल हो नि त। ल जानुहोस् अब के छ त 27मा। ल 27।
27번.
ल यी सारा भने यो मानिस चाहिँ महसुल हागु इस्युमिका के गरिरहेछ?
이 사람은 무엇을 하고 있습니까?
यसो नक्सा हेर्नु त के गरेको जस्तो छ यो नक्सा? सेनिटाइजर लगाएको जस्तो छ। हो यहाँनिर सेनिटाइजर छ, यसो सेनिटाइजर के दलेको जस्तो स्याम्पू जस्तो पनि छ। के के भन्दा रहेछ अप्सनहरू हेरौँ।
이 사람은 무엇을 하고 있습니까?
1. 빨래를 널고 있습니다. 빨래를 널고 있습니다. 2. 이불을 개고 있습니다. 이불을 개고 있습니다. 3. 먼지를 털고 있습니다. 먼지를 털고 있습니다. 4. 소독을 하고 있습니다. 소독을 하고 있습니다.
ल त एन्सर कतिमा मिल्छ होला? यसो त्यहाँनिर लेखेर पठाउनु त कतिमा मिल्छ एन्सर? ल 4 नम्बर हो, सही हो। 1 नम्बरमा के छ हेर्नु त? पालेरुल नल्ला भनेको त कपडा सुकाउनु हो नि त, धुको कपडा सुकाउनु। 2 नम्बर इबुल खेदा भनेको इबुल भनेको सिरक भयो, खेदा पट्याउनु। अनि मन्जिरुल थल्दा भनेको त धुलो टकटकाउनु अथवा धुलो झार्नु। र सोधो खादा भनेको त कीटाणु रहित गर्नु हो नि त, कीटाणु नलागोस् भन्ने केही कुराहरू लगाउनु दल्नु भन्ने सेनिटाइजर गर्नु हो नि त। ल 4 नम्बर। ल 28 नम्बर। ल 28।
28번.
얼마나 있습니까? 얼마나 있습니까?
1번. 2개 있습니다. 2개 있습니다. 2번. 2대 있습니다. 2대 있습니다. 3번. 3개 있습니다. 3개 있습니다. 4번. 3대 있습니다.
ल हेर्नु त्यहाँ के थियो हाम्रो क्वेसन? ओन्दोगी भनेको त थर्मोमिटर हो नि त। ल के रहेछ ओन्दोगी भनेको?
थर्मोमिटर है, तापक्रमहरू नाप्ने हो नि त मेसिन हैन, उपकरण। अब माने यसमा कतिवटा छ भन्दा अब यसलाई केले गर्छ होला लु त यसो यहाँ मैले लेखिदिएकै पनि छ। एन्सर कति नम्बर होला, केले गर्छ होला यसलाई? कति नम्बर होला ल त? ल अब यो गेले त निर्जीव वस्तु अथवा नर्मली हामीले हेर्ने हो भने चाहिँ अब यो देले चाहिँ के भन्दा मेसिनरी जति पनि इलेक्ट्रोनिक अथवा मेसिनरी सामानहरूलाई त देले गर्छ नि त, त्यो भएकोले गर्दा 2 नम्बर।
세 대 있습니다.
29번.
자동차가 어디에 있어요?
건물 사이에 있어요.
ल हेर्नु त, छादोङ छागा भनेको कार अथवा गाडी अधि इसयो कहाँ छ भन्दा खनमुल साइए है, खनमुल भने भवनको साइए भने बिचमा इसयो छ अरे। अब भवनको बिचमा छ भन्ने बित्तिकै कहाँ छ भन्दा भवनको बिच त 3 नम्बर हो नि त। ल
자동차가 어디에 있어요?
건물 사이에 있어요. 30번.
ल 30।
병원이 어디에 있어요?
ल हेर्नु त, फ्यङ्वनी अस्पताल अधि सयो कहाँ छ भन्दा के भन्ने अब हेर्नु त, अप्सन नम्बर 1 के छ? फ्यङ्वनी इसयो अस्पताल छ। ओहुए भने दिउँसो, फ्यङ्वनी खायो अस्पताल जान्छु। माथु माजुन फ्याने है, मार्टको बाटो पारिपट्टि अपोजिट साइडमा इसयो छ। माथुनुन मार्ट चाहिँ यगिएस मर यहाँबाट टाढा छ भन्ने बित्तिकै एन्सर कति नमिल्ला त भन्दा यसको त 3 नम्बर हो नि त। ल जाउँ अब अर्को नम्बर।
31번.
은행에 어떻게 가요?
ल अब हेर्नु त, उन्हेङ्गे, उन्हेङ भनेको त ब्याङ्कमा अतखी खायो है, अथवा एउटा नर्मली एउटा तरिकाले सोध्ने हो भने अतखी खायो भने कसरी जान्छौ पनि हो, अथवा के कामले जान्छौ भन्ने पनि अर्थ लाग्छ है। नर्मली हामीले अतखी ओसियसयोलाई कसरी आउनुभयो पनि भन्न सकिन्छ, अथवा के कामले आउनुभयो भन्ने हुन्छ नि त। ल हेर्नु त, अब उनीहरू अतकी खायो भने ब्याङ्कमा चाहिँ के कामले जानुभयो अथवा जानुहुन्छ भन्दा अब के छ देख्न भने त वान्जन हादा भनेको त सट्टाइ गर्नु नि त, पैसा साट्नु, पैसा साट्न उनीहरू खायो ब्याङ्क जान्छु। सिनबुनजुङुल भने परिचय पत्र, खाजीको खासी लिएर जानुहोस् अरे। अर्को हुने ब्याङ्क चाहिँ नेसी फाने, नेसी भने 4 बजी, फान भन्ने बित्तिकै साढे बजी, 4:30मा मोनुल थादा ढोका बन्द गर्छ भने बन्द हुन्छ अरे। फेनुइजम आफिस 24 घन्टे पसल अगाडिबाट चाहिँ ओरुन्चोगुरु खासी हो राइट साइडतिर जानुहोस् भन्दा कति नमिल्ला त यसको एन्सर? ल त 1 नम्बर ब्याङ्क चाहिँ कसरी जानुहुन्छ भन्नु मतलब के कामले जानुहुन्छ भन्दा सटाइ गर्न ब्याङ्क जान्छु। ल जानुहोस् 32 नम्बरमा।
32번.
수업이 어때요?
ल सुअबी अते हो, सुअब भने क्लास हो नि त, अते भने कस्तो छ अथवा क्लास चाहिँ कस्तो हुन्छ भनेर सोधिरहेको छ है। अनि त्यसो भन्दा के छ हेर्नु त, खुइन्सान्था भनेको त ठिकै हुनु हो नि त, सन्चै हुनु ठिकै हुनु। खुइन्सानुमेन ठिकै हुनुहुन्छ भने त सन्चै हुनुहुन्छ भने मिल्दा ढकेल्नु ठेल्नु हो नि त, मिर चुसेयो ढकेलिदिनुहोस् अरे। अचोकुपान छ हेर्नु त, यो बलाई दुइटै उच्चारण प गर्नुपर्छ है। अचोकुपान भनेको चाहिँ बेसिक क्लास ल, चोकुपान भनेको बेसिक है। अश्व भने क्लास, ओहुए इसय दिउँसो छ अरे। अर्को हाङ्गुगर कोरियन भाषा, फेउगो सिफय सिक्न चाहन्छु। छौमेनुन फर्स्ट टाइम चाहिँ अर्यप्ताको हो नि त नि, अर्यवच्चिमान गाह्रो भए तापनि छिगुमुन सुय अहिले चाहिँ सजिलो छ अरे, सहज छ अरे। कति नमिल्ला ल?
4 नम्बर। ल 33 नम्बरमा हेर्नु त ल। यहाँ पहिला यसलाई हेरौँ। नामजानुन केटा चाहिँ वे किन यगी वासुम्निका यहाँ आयो अरे। अब 1 नम्बर हो त थोनो फाकुदा भनेको त पैसा साट्नु हो नि त। ल पैसा साट्नु, अब पैसा साट्ने र्यगो र्यगो त विचारले हो नि त, ने विचारले। ल पैसा साट्ने विचारले। थोनुल छात्ता भनेको त पैसा निकाल्नु हो नि त है, पैसा निकाल्ने विचारले। थोनुल फोनेदा भने पैसा पठाउनु, पैसा पठाउने विचारले। र थोनुल छगुम हादा भनेको त पैसा चाहिँ बचत गर्नु, बचत गर्ने विचारले। ल त के भन्दो रहेछ हेर्नु है।
33번.
현금 인출기에서 출금을 하고 싶은데.
ल हेर्नु यहाँ के भन्दैछ, 현금 인출기에서 भनेको एटिएम मेसिनबाट 출금을 하다 भनेको त पैसा विथड्र गर्नु हो त, निकाल्नु। 출금을 하고 싶은데 है, पैसा निकाल्न चाहेकोले।
어떻게 하면 돼요?
ल 어떻게 하면 돼요, कसो गरौँ भने हुन्छ अथवा कसरी गर्दा हुन्छ भनेर सोधिरहेछ।
통장을 넣고 이 버튼을 누르시면 됩니다.
ल 통장을 넣고 भने पासबुकलाई राखेर यी बथोनुल भने यो बटन नुरुसिमेन थिच्नुभयो भने थेम्निदा हुन्छ भनेको छ। अब भन्नुहोस् एन्सर कति नम्बर, कति नम्बर मिल्ला एन्सर? ल 2 नम्बर है, थोनुल छाताको होइन, पैसा निकाल्ने विचारले। र यसै गरी जानुहोस् तलतिर 34 मा।
34번.
빨리 오세요. 영화가 곧 시작해요.
ल के भन्दैछ भन्दा पाल्ली ओसे छिटो आउनुहोस्, यङवागा मुभी खोत भनेको चाँडै चाँडै सिजाखेयो भनेको सुरु हुन्छ भन्दैछ है। पाल्ली ओसे हो यङवाको खोत सिजाखेयो है, छिटो आउनुहोस् फिल्म चाँडै सुरु हुन्छ भनिरहेछ। अब त्यसो भन्दा के भन्ने थियो भन्दा ने हजुर छदो फोगो सिफयो, सरी फोगो इसयो म पनि हेरिरहेको छु। अर्को ने यङवागा कुनायो हजुर फिल्म सकिन्छ। ने हजुर इमी भनेको त अगावै हो नि त, अगाडि नै। तुरगाशय प्रवेश गरे अथवा प्रवेश गरेको छु। र ने पाल्ली खाल्के हजुर चाँडै आउनेछु है। यो खादाको खाल्के भन्दा जाने छु मात्रै नभएर कोही बेला यसरी यस्तो टाइपको आउँदाखेरि खादाले अब यहाँनिर छिटो जानेछु भन्दा पनि छिटो आउनेछु भन्ने अर्थ लाग्छ। त्यो भएकोले गर्दा 4 नम्बर मिल्छ।
35번.
사람이 많아요?
ल हेर्नु त के भन्दैछ, सारामी मानायो मानिस धेरै छन् भनेर सोधिरहेछ। अनि त्यसो भन्दा ने सारामी छिन्जल हो, छिन्जल हादा भनेको त दयालु हुनु नि त। ल मानिस दयालु छ अथवा दयालु हुन्छ। आनियो होइन, आजु माना एकदमै धेरै छ। ने आनुन सारामी, अब आनुन साराम त यो त आल्लाबाट आएको हो नि त, जान्नु चिन्नु बुझ्नु है, चिनेको मानिस हो। आनियो होइन, खै अपसयो, खै भने खासै है अथवा लगभग, अपसयो भनेको छैन भन्दा कति नमिल्ला त, मानिस धेरै छन् भन्दाखेरि त अरू त मिल्दैन। आनियो खै अपसयो होइन, खासै छैन भन्ने तरिकाले भनिरहेछ। ल जाउँ अब तलतिरपट्टि 36 मा।
36번. 지금은 12시 30분입니다.
ल छिगुमन अहिले चाहिँ यल दुसी, यल भनेको कति हो 10 प्लस पछाडि 2 है, यानि कि 12 बजेर सामसिबुन भनेको 30 मिनट अरे। अब 12 बजेर 30 मिनटको कहाँ छ त भन्दा 2 नम्बरमा छ। ल यो त सजिलै भइगयो घडीको त। ल 37 नम्बर है।
37번.
약값은 얼마입니까?
ल याक भनेको त औषधि हो नि त। ल याक काप्सुन, यो क क भएकोले गर्दा यहाँनिर क उच्चारण गरिरहेको छ। याक काप्सुन सलाई पछाडि लाने है, औषधिको मूल्य चाहिँ पैसा चाहिँ अल्माइम्निका कति हो भनेर सोधिरहेछ। ल साम छन वन, साम भनेको 3, छन भनेको 1000 हो नि त, 3000 वन हो अरे।
3,000원입니다.
हेर्नु त कहाँ छ 3000 वन भन्दा त यहाँ त एक नम्बरमा छ। ल यहाँनिर हेर्नु त के के लेखेको छ, यो यिनीहरूको मिनिङ पनि हेरौँ ल। याक छोङ्न्यु, छोङ्न्यु भनेको प्रकार हो नि त, औषधिको प्रकार कस्तो खालको रहेछ भन्दा मुरियाक यो चाहिँ झोला औषधि। ल दिनमा चाहिँ कतिपटक दुईचोटि खाने तरिकाले मूल्य मात्रै फरक छ अरूमा पनि। ल जाउँ तलतिरपट्टि 38मा हेर्नु त। यजागा भने केटी, यो छाङ्नी छुक्जे भने यो छाङ्नी चाहिँ एउटा कुनै पनि ठाउँहरू भयो, अनि छुक्चे भनेको चाहिँ कार्यक्रम अथवा यहाँनिर अथवा भन्ने भने मेला भन्नु न, मेला अथवा कार्यक्रम पर्व भन्नुहोस्। ल नर्मली सिम्पली तरिकाले भन्दा अब हामीले एउटा कुनै पनि ठाउँको माई अथवा माई मेला भनिन्छ नि, हो त्यो तरिकाले। अब केटी चाहिँ यो छाङ्नी मेलामा अथवा यो कार्यक्रममा वे किन खागो सिपसुम्निका जान चाहन्छ अरे भन्दा के छ हेर्नु त, छुक्चे हेर्नु यो मेला चाहिँ अथवा कार्यक्रम पर्व चाहिँ छिप खुन्छ इसस घर नजिकै भएकोले, अनि थोयोइरे शनिबार हान्गा हेसा, हान्गा हादा भने फुर्सद हुनु, फुर्सद भएकाले। अर्को पाल्गान ओसुल भनेको रातो कपडा मुरियोरो निशुल्क रूपमा फादुल सिसा पाउन सक्ने भएकोले र मुरियोरो भने निशुल्क रूपमा खुग्यङ हादा भनेको त अवलोकन गर्नु हो नि त, खुग्यङ हाल्छु इस अवलोकन गर्न सक्ने भएकोले भनिरहेको छ। ल के रहेछ त एकचोटि सुनौ।
38번.
이번 주 토요일까지 장미 축제를 하는데 같이 갈래요?
ल के भन्दैछ भन्दा इबन्जु थोइलकाजी यो पटकको शनिबारसम्म अथवा यो शनिबारसम्म, यो हप्ताको शनिबारसम्म अछाङ्नी छुक्चे यो ठाउँको मेला अथवा कार्यक्रम हानुन्दे गर्ने भएकोले खाची खाल्ले हो, सँगै जाने हो भनेर यसरी सोधिरहेछ केटाले। छाङ्नी छुक्जे हो है, अथवा नर्मल्ली हामीले माई मेला भने जस्तै गरेर एउटा कुनै सम्बन्धित ठाउँलाई ड्यासको मेला अथवा ड्यासको कार्यक्रम।
장미 축제요? 작년에 가봤는데 정말 좋았어요.
ल छाङ्ने भने गत साल खा भन्नुहुँदै गई हेरेको थिएँ, 정말 좋았어요 एकदमै राम्रो थियो।
올해는 장미 색깔인 빨간색 옷을 입고 가면 무료로 들어갈 수 있어요.
ल हेर्नु त ओरेनुन है। अब यहाँनिर अलिकति कन्फ्युजन के हुन्छ भन्दा यो चाहिँ ओल्हेबाट जहिले पनि ह साइलेन्ट हुन्छ नि त, उच्चारण चाहिँ यसरी गरेको चाहिँ ओरेनुन है। यो वर्ष चाहिँ छाङ्मी सेकारिन छ हेर्नु त, छाङ्मी भनेको त गुलाब हो नि त, अनि यहाँनिर सरी सेक छ नि, यहाँ का हुनु पर्थ्यो, सेकारिन छ नि त यसरी। ल सेकाल। अब यहाँ के छ हेर्नु त, छाङ्मी सेकारिन भने गुलाबी कलरको है, छाङ्मी सेकारिन भनेको त गुलाब, गुलाबी रातो रङको, पाल्गानसेक ओसुलिपको भने रातो कपडा लगाएर खामेन गयो भने मुरियोहरू निशुल्क रूपमा थुरोगाल सिसयो छिर्न सकिन्छ, प्रवेश गर्न सकिन्छ अरे।
그래요?
हो र?
그럼 만나서 같이 가요.
हो कुरम त्यसो भए मान्नास भेटेर खाची खायो सँगै जाउँ भनिरहेछ। कति नमिला लु भन्नु त एन्सर लेखेर पठाउनु त। कति नम्बर होला एन्सर? 4 नम्बर। निशुल्क रूपमा चाहिँ अब यो जुन चाहिँ गुलाबी रातो कलरको चाहिँ कपडा लाएर गयो भने निशुल्क रूपमा चाहिँ हैन प्रवेश गर्न सकिन्छ भनेको छ नि त। ल अब यसै गरी जाउँ 39मा। 39मा के छ भन्दा यजागा महिलाले फुल्खे गाम भनेको त असहज अप्ठ्यारो, नुकिदा महसुस गर्नु, 느낀 이유는 महसुस गरेको कारण चाहिँ 무엇입니까 के हो अरे भने महिलाले अलि आफू चाहिँ बेइज्जत भएको अथवा अप्ठ्यारो महसुस गरेको गर्नुको कारण चाहिँ के हो भन्दा एक नम्बरमा के छ हेर्नु त, अझै हिजो 회의를 많이 해서 meeting बैठक धेरै गरेकाले, 옷차림 भनेको ड्रेसअप 너무 एकदमै 불편해서 असहज भएकोले, 대리님이 대리님 भनेको प्रतिनिधि, 기분이 안 좋아서 भनेको त मुड नराम्रो भएकोले, र अझै 입은 हिजो लगाएको 옷에 대해 कपडाको बारेमा 농담을 하다 भने ख्यालठट्टा गर्नु है, ख्यालठट्टा गरेकोले अरे।
39번.
어제 회의 중에 김 대리님이 제 옷차림에 대해 농담을 했어요.
ल यहाँ के भन्दैछ ल, अझै हिजो 회의 중에 भनेको छ है, बैठक भइरहेको बेलामा, मिटिङ भइरहेको बेलामा किम 대리님이 भने किम प्रतिनिधिज्यूले 제 옷차림에 대해 मेरो ड्रेसअपको बारेमा चाहिँ 농담을 했어요, ख्यालठट्टा गर्नुभयो भनिरहेछ।
그랬어요? 불쾌하다고 말했어요?
ल 그랬어요 त्यसो हो, फुल्के हादाको है अप्ठ्यारो महसुस भयो दागो भनेर मारेसयो भन्नुभयो भनेको छ।
네. 김 대리님은 농담이라고 말했지만 기분이 안 좋았어요.
ल ने भनेको हजुर भन्यो भने होइन, किम 대리님은 भने किम 대리님 यानि कि प्रतिनिधिज्यूले चाहिँ 농담이라고 말했지만 रेला गरेको हौ भनेर भने तापनि, ख्यालठट्टा गरेको भने तापनि 기분이 안 좋았어요. Mood चाहिँ एकदमै खराब भयो अरे, ठिक भएन अरे।
다음에 그런 농담을 또 하면 회사에 바로 이야기하세요.
ल 다음에 भनेको पछि, अब पनि भन्न खोजेको आउँदै दिनमा, 그런 농담을 또 है त्यस्ता ख्यालठट्टा 또 भनेको फेरि 하면 गर्यो भने 회사에 कम्पनीमा 바로 이야기하세요 भनेको सिधै तुरुन्तै कुरा गर्नुहोस् भनिरहेको छ। लु त एन्सर कति नम्बर होला? 4 नम्बर। अब यसै गरी जाउँ 40 नम्बरमा हेर्नु त, 다음 중 तलका मध्ये 들은 내용과 सुनेको विषयसँग 같은 것은 उस्तै कुरा चाहिँ 무엇입니까 के हो अरे भन्दा के छ भन्दा 여자가 भने केटीले अथवा केटी 다음 주부터 अर्को हप्ताबाट 이 회사에서 यो कम्पनीमा 취직하다 भनेको त आबद्ध हुनु हो नि त। ल आबद्ध हुनु, अब आबद्ध हुनु भनेको सिम्पली तरिकाले बुझ्ने भने काम गर्नु। ल काम गर्नेछ अरे। 남자가 केटाले vending기를 사용할 줄 몰라서 यो भेन्डिङ मेसिन चाहिँ प्रयोग गर्ने तरिका थाहा नभएकोले 걱정합니다 चिन्ता गर्छ अरे। अर्को 여자가 केटीले 같이 일하고 있는 भने सँगै काम गरिरहेको 동료를 है सहकर्मीलाई 환송하겠습니다. 환송하다 भनेको पठाउनु अथवा बिदाई गर्नु नि त, बिदाई गर्नेछ अरे। अनि अर्को के छ हेर्नु त, 남자가 है केटाले 신입 사원에게, 신입 सिनले नयाँ इप भनेको आएको है, र नयाँ आएको कर्मचारीलाई 도와주라고 해서 सहयोग गर्नुहोस् भनेर चाहिँ रागो रागोले नुहोस् हो नि त, नुहोस् भनेर भन्यो अरे। ल हेर्नु त के रहेछ?
40번. 안녕하세요, 공장장님. 무슨 일이세요?
ल अनि यहाँ चाहिँ केटीले भन्दैछ है, नमस्कार 공장장님 है कारखानाको म्यानेजरज्यू, 무슨 일이세요 के भयो भनिरहेछ होइन, अथवा के काम छ भन्दा पनि के भयो।
잠깐 소개할 사람이 있어서요.
ल 잠깐 소개할, 잠깐 भने एकैछिन, 소개하다 परिचय गर्नु, 소개할 परिचय गर्ने, 사람이 있었어요 मानिस भएकोले हो भनिरहेछ।
다음 주부터 같이 일할 타타 씨예요.
ल 다음 주부터 भने अर्को हप्ताबाट 같이 일할 सँगै काम गर्नेवाला अथवा काम गर्ने थाथासी हो, थाथाजी हो।
아, 반가워요.
हो आ भने एक्सप्रेसन भइगयो, 반가워요 भनेको नाइस टु मिट you नि त, भेटेर खुसी लाग्यो।
저는 포장 작업을 하고 있는 흐엉이에요.
ल, छनन् म चाहिँ पोजाङ छाग भनेको प्याकिङको काम हागु इनुन गरिरहेको फोङ फोङ हो भनिरहेछ।
타타 씨가 아직 밴딩기를 사용할 줄 모르니까 흐엉 씨가 좀 도와주세요.
ल, थाथा सिका भने थाथाजीले आजिक भनेको अझै फेन्दिङ गिल भनेको भेन्डिङ मेसिन सायोङ हालछुल मोरुनिका प्रयोग गर्ने तरिका थाहा नभएकोले होङसिगा भने होङजीले छोम भने कृपया थोवा जुसेयो भनेको त सहयोग गरिदिनुहोस् भनिरहेछ। कति नम्बर मिल्छ होला हेर्नु त। कति नम्बर मिल्नुपर्ने भइन्छ? कति त एन्सर? ल, 4 नम्बर। ल, आजलाई यति नै गर्छौँ ल हामी। सबैजनालाई।